6 अगस्त 1945 को बिहान करिब 7 बजे जापानिज आर्मीले रडारमा हेर्दा दक्षिणतर्फ केही हलचल देख्छन्। पहिला त उनीहरूले ठम्याउन सक्दैनन् कि के हुँदैछ, तर केही बेरमा नै उनीहरूले थाहा पाउँछन् कि त्यो एउटा अमेरिकन फाइटर प्लेन थियो जो हिरोशिमाको तर्फ जाँदै थियो। जापानिज आर्मीले सबै रेडियो प्रोग्रामहरूलाई बन्द गरिदिन्छन् र चारैतिर खतराको साइरन बजाउन सुरु गर्छन्। अब यहाँ जापानिज आर्मीले चाहेको भए आफ्ना केही फाइटर प्लेनहरूलाई पठाएर त्यो अमेरिकन प्लेनलाई रोक्न पनि सक्थे, तर सन् 1945मा आउँदा आउँदै वर्ल्ड वारको कारण जापानको इकोनोमिक कन्डिसन यति खराब भइसकेको थियो कि अब उनीहरूसँग प्लेन चलाउनको लागि फ्युल पनि थिएन। त्यो अमेरिकन फाइटर प्लेन हिरोशिमाको आकाशमा देखिन्छ, तर केही बेरपछि फर्किहाल्छ। यस बेला जापान आफ्नो सबैभन्दा दयनीय अवस्थामा थियो। यस बेला सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो र जापान इटली र जर्मनीसँग हात मिलाएर मित्र राष्ट्रहरूको विरुद्धमा लडिरहेको थियो। जापानका दुवै साथीहरूले हार मानिसकेका थिए, तर जापान अझै पनि हार मान्नको लागि राजी थिएन। जबकि यति बेलासम्म जापानको हालत अति खराब भइसकेको थियो र खानाको कमीको कारण मानिस भोकले तडपिएर मरिरहेका थिए। पसलहरूमा रासन सकिएको थियो, पेट्रोलको भाउले गगन चुम्दै थियो। एउटा सामान्य जापानी सिटिजनको आर्थिक स्थिति यति खराब भएको थियो कि जापानका सडकमा त्यो बेला कुनै पनि पर्सनल कार देखिँदैनथे। जताततै मात्र पैदल यात्री र मिलिट्री भेहिकल देखिन्थे। 6 अगस्त 1945 को बिहान अमेरिकाको त्यो फाइटर प्लेन हिरोशिमाको आकाशबाट जब गयो तब उनीहरूलाई लाग्यो कि त्यो प्लेन मात्र युद्धको स्थितिको जाँच गर्न आएको थियो, तर उनीहरूलाई यो थाहा थिएन कि त्यो प्लेन युद्धको नभई त्यहाँ मौसमको स्थितिको जाँच गर्न आएको थियो। जब त्यो प्लेन जापानको बोर्डरबाट बाहिर गयो तब जापानिज अधिकारीहरूले आनन्दको अनुभूति गरे र खतराको साइरन बन्द गरिदिए। तर केही बेरपछि नै बिहानको करिब 8 बजे दक्षिणमा फेरि अर्को एउटा फाइटर प्लेन देखा पर्छ।